र त्यसभित्र रहेर केही कुराहरू, थोरै कुराहरू मात्रै यहाँ समक्ष सेयर गर्न चाहन्छु र धेरै कुराहरू धर्मेन्द्रजीले अघि प्रस्तुत गरिसक्नु भएको छ। अब हामीले पनि प्रस्तुत गरे भए अब त्यही किसिमले हामी प्रस्तुत गर्छौँ, तर थोरै केही कुराहरू मात्रै मैले यहाँ समक्ष राख्ने जमर्को गर्नेछु। र खास गरी सूचनाको हक के हो भन्ने कुरा तपाईँ हामीलाई थाहै छ। प्रत्येक नेपाली नागरिकलाई सूचना माग्ने र पाउने हक हुनेछ भनेर 2072को संविधानको धारा 27ले एउटा मौलिक हकको रूपमा यसलाई व्यवस्था गरेको छ। त्योभन्दा अगाडि 63 सालको संविधानमा पनि धारा 27मा प्रत्येक नेपाली नागरिकले सूचनाको हक, सूचना माग्ने र पाउने अधिकार हुनेछ भनेर व्यवस्था थियो। र त्यसभन्दा अगाडि 47 सालको संविधानमा हेऱ्यो भने पनि धारा 16मा सूचनाको हक हुनेछ प्रत्येक नेपाली नागरिकलाई भनेर व्यवस्था थियो। 47 सालको संविधान आयो, तर त्यो अनुसार कार्यान्वयनको लागि कानुन नआएको हुनाले सूचनाको हक कार्यान्वयनमा त्यति अगाडि बढ्न सकेन। 2063 सालको अन्तरिम संविधानको धारा 27मा सूचनाको हकको व्यवस्था गरियो। त्यो अनुसार त्यति बेलाका जनप्रतिनिधित्वहरूले सूचनाको हक कार्यान्वयन गर्नको लागि कानुन चाहिन्छ भन्ने कुराको महसुस गरेर 2064 सालमा सूचनाको हक सम्बन्धी ऐन 2064 आएर अहिले कार्यान्वयनमा छ। त्यस अन्तर्गत नियमावली, विभिन्न निर्देशिकाहरू जारी भएर चाहिँ कार्यान्वयनमा गइरहेको अवस्था छ। र सूचनाको हकलाई कार्यान्वयन गर्नको लागि त्यसको सम्वर्धन, प्रवर्धन र विभिन्न किसिमका चाहिँ सचेतीकरण कार्यक्रम गर्नको लागि राष्ट्रिय सूचना आयोग 2065 सालमा गठन भएर पनि अहिले त्यो आफू क्रियाशील रहेको अवस्था छ। यहाँहरूलाई त्यो कुरो पनि विदितै छ। र अघि धर्मेन्द्रजीले प्रस्तुत गर्नुभयो, मैले धेरै कुराहरू राख्दिनँ यहाँहरू समक्ष, दुईटा तिनवटा सिद्धान्तका कुराहरू अलिकता मात्रै छुन मात्रै चाहन्छु, धेरै कुराहरू नराखौँ किनभने हामीलाई चाहिँ ढिला पनि भयो होला, अन्य वक्ताहरू पनि हुनुहुन्छ। र खास गरी सूचनाको हक केही सिद्धान्तहरू छन्। अब हामीले लोकसेवा पढ्दा 20वटा सिद्धान्तको रूपमा पनि त्यसलाई प्रस्तुत गर्छौँ, तर मैले अहिले तिनवटा कुरा मात्रै छोटो रूपमा भन्छु। एउटा चाहिँ खुला सरकारको अवधारणा भन्ने सिद्धान्त हो। भन्नाले सरकार चाहिँ खुला हुनुपर्छ, सरकार पारदर्शी हुनुपर्छ, सरकारले गरेको हरेक क्रियाकलाप आम नागरिकले जानकारी पाउनुपर्छ भन्ने हो। त्यहाँभन्दा धेरै अहिले चाहिँ व्याख्या नगरौँ, यहाँले त्यति भनेपछि बुझ्नुहुन्छ। सरकारका हरेक क्रियाकलापहरू पारदर्शी भयो भने नागरिकले चाहिँ त्यसलाई ओन गर्छ। सरकार त कानुनी रूपमा चाहिँ चुनाव हुन्छ, चुनाव भएर सरकार गठन हुन्छ, तिनै तहको सरकार भन्नुहोस् गठन हुन्छ, तर वैधानिकता पाउनको लागि सरकारले के गरिरहेको छ नागरिकले त्यसलाई ओन गर्न सक्नुपर्छ वैधानिकता प्राप्त गर्नको लागि भन्ने हो। र अर्को चाहिँ जति सूचना छन् नि सबै चाहिँ म्याक्सिमम् डिस्क्लोजर गरिदिनुहोस् भने हो के। कार्यालयमा हुने सबै सार्वजनिक निकायमा हुने सूचनाहरू स्वतः प्रकाशन गरिदिने, स्वतः चाहिँ त्यसलाई चाहिँ नागरिक समक्ष पुर्याइदिने हो भने सूचना माग्न आइरहनै परेन नि सार्वजनिक निकाय समक्ष। सबै नागरिकले अहिले त वेबसाइटमा, सूचना पार्टीमा विभिन्न किसिमका यस्ता पत्रकारहरूलाई जम्मा गरेर सम्मेलन गरेर अथवा पत्रकार सम्मेलन गरेर पनि चाहिँ प्रस्तुत गर्न सकिन्छ। त्यो भएर भए जतिका सूचनाहरू चाहिँ आउट गरिदिनुहोस्, भनिदिनुहोस्, अनि सूचना माग्न नागरिकलाई आउनै नपरोस्, सबै नागरिकले चाहिँ जानकारी प्राप्त गर्छन् भन्ने हो। अर्को केही अपवाद बाहेकका सूचना सबै सार्वजनिकरण गर्नुपर्छ है भनेको 5वटा अपवाद छ। अघि धर्मेन्द्रजीले भन्नुभयो 5वटा अपवादमा पनि गम्भीर खलल पर्ने, गम्भीर आघात पार्ने भनेको छ। त्यसलाई पनि विश्लेषण गरेर त्यसलाई पनि चाहिँ के भने छुट्याएर के केले गम्भीर आघात पार्छ भन्ने कुराहरू छुट्याएर बाँकी दिनुपर्छ। र नागरिकले त्यो 5वटा कुराले फेरि सूचना माग्न पाउँछ। हामी सार्वजनिक निकायहरूले किन सूचना मागिस् यो दिन मिल्दैन भन्ने किसिमले जानु हुँदैन। उसले माग्न पाउँछ, हामीले दिन नपर्ने हो भने यो यो कारणले हामी दिन सक्दैनौँ भनेर हामीले भनिदिनुपर्छ। लिखित रूपमा चाहिँ उसले निवेदन दियो भने नागरिकले लिखित रूपमै हामीले चाहिँ त्यसको जवाब दिनुपर्ने अवस्था हुन्छ। मैले यति कुराहरू यहाँसँग सरसर्ती राखेँ। र वास्तवमा चाहिँ यो सूचनाको हक कार्यान्वयनमा सबै सार्वजनिक निकायहरू त्यत्तिकै जिम्मेवार हुनुपर्छ भनेर हामीले स्थानीय सरकारहरूलाई, स्थानीय तहहरूलाई पनि सूचनाको हक कार्यान्वयनमा केही बजेटहरू राख्नुहोस् भनेर हामीले चाहिँ परिपत्र पनि गरेका छ सङ्घीय मामिला मन्त्रालय मार्फत। त्यसो भएको हुनाले इन हाउस अब सार्वजनिक निकाय भनेको अल ओभर सबै पर्छ, तपाईँको विद्यालय पनि पर्छ, सहकारी पनि पर्छ, सरकारका अनुदानमा स्थापित सङ्घ संस्थाहरू पनि पर्छन्। संविधान, ऐन, नियम कानुनले निर्मित संस्था त सबै पर्ने भए केन्द्रीय सरकारका, प्रदेश सरकारका र स्थानीय सरकारका सबै निकायहरू पर्छन्। त्यसो भएको हुनाले राष्ट्रिय सूचना आयोग एउटा केन्द्रमा मात्रै छ, सबै ठाउँ गएर उसले कार्यक्रम गर्न सक्ने, बुझाउन सक्ने अवस्था नभएको हुनाले स्थानीय सरकारहरूले पनि त्यहाँ चाहिँ कार्यक्रम गरेर अब आफ्ना प्रतिनिधिहरूलाई, कर्मचारीहरूलाई, विभिन्न चाहिँ विद्यालयहरूलाई, सहकारीहरूलाई पनि जम्मा गरेर सूचनाको हक सम्बन्धी कार्यक्रमहरू गर्नुभयो भने, राष्ट्रिय सूचना आयोगलाई पनि खबर गर्नुभयो भने आएर सूचनाको हक सम्बन्धी सबै कुराहरू चाहिँ हामीले चाहिँ प्रस्तुत गरेर पनि कार्यक्रम गर्छौँ। केही मात्रामा जिल्लास्थित र स्थानीय सरकारसित सम्बन्धित पनि कार्यक्रमहरू राष्ट्रिय सूचना आयोगले गर्छ। तर वर्षभरिमा 10-20 वटाभन्दा बढी कार्यक्रम गर्न राष्ट्रिय सूचना आयोग अब केन्द्रमा छ, सबै ठाउँ पुग्न सक्दैन, त्यो अवस्था हो। अघि साथीहरूले चाहिँ यहाँ क्वेसन उठाउनु भएको छ हाम्रो वडाका साथीहरूले, वास्तवमा सूचनाको हकमा के के माग्न पाउने, के के नपाउने भन्ने कुरा त स्पष्टै छ। पाँचवटा कुरामा पाइन्न भनेको छ, त्यो सूचना दिन पर्दैन भनेको छ। त्यसमा पनि मैले भनिसकेँ, गम्भीर आघात पर्ने, सुरक्षामा गम्भीर खलल पर्ने, जात जाति बिचको जुन सुसम्बन्ध छ त्यसमा खलल पर्ने, अनि राष्ट्रिय मुद्रा र ब्याङ्किङ सम्बन्धी कुराहरूमा खलल पर्ने र विभिन्न मित्र राष्ट्रहरूको सम्बन्धमा खलल पर्ने पाँचवटा कुरा र अपराध अनुसन्धान गर्ने कुराहरूमा पाँचवटा कुराहरूमा चाहिँ सूचना सम्प्रेषण गर्नु पर्दैन भनेको छ। यो गोप्य रहनेछ भनेको छ। गोप्य भनेको पनि सीमित समयलाई हो, अनुसन्धान सकिसकेपछि त्यो पनि चाहिँ नागरिकलाई दिनुपर्छ। त्यसो भएर यहाँ अघि कुरा उठेअनुसार प्रत्येक नेपाली नागरिकलाई छ। पत्रकार महासङ्घ भक्तपुरले चाहिँ सूचना मागौँ भन्यो भने त्यो सूचनाको हक अन्तर्गतको सूचना होइन। पत्रकार महासङ्घ भक्तपुरको कुनै पनि पदाधिकारीले नागरिक हैसियतले माग्न पाउनुहुन्छ। सूचनाको हक अन्तर्गत फेरि पत्र लेखेर एउटा संस्थाले चाहिँ माग्न पाउँदैन सूचना, त्यस्तो छ। व्यक्तिले पाउने हो, हरेक नेपाली नागरिकले। तपाईँ हामी सबै नागरिक हो। तपाईँ अहिले त म पनि सार्वजनिक पदमा छु, मैले पनि सूचना दिनुपर्छ, तर मैले पनि एउटा नागरिकको हैसियतले सूचना माग्ने अधिकार हुन्छ। त्यसो भएको हुनाले सूचनाको हक प्रत्येक नागरिकलाई छ। नागरिकले हरेक कुराको जानकारी सरकारले के गर्यो भनेर राख्नुपर्ने अवस्था हुन्छ। अहिले सूचना माग्ने र सूचना नदिएर चाहिँ पुनरावेदन पर्ने क्रममा हेर्ने हो भने 72% स्थानीय तहसित सम्बन्धित सूचनाहरू मागिया छ र सूचना प्राप्त नभएर चाहिँ राष्ट्रिय सूचना आयोगमा चाहिँ पुनरावेदन परेको छ। 72% त चाहिँ आम नागरिकको सरोकार भनेको सबभन्दा नजिक चाहिँ स्थानीय सरकारसँगै हुँदो रहेछ। धेरै चाहिँ सूचना नागरिकले स्थानीय सरकारबाटै लिँदो रहेछ भन्ने कुराहरू देखिन्छ त्यसबाट। र चाहिँ बढी सूचना माग गर्ने भावनाले पुनरावेदन पनि बढी चाहिँ 72% 73% चाहिँ स्थानीय सरकारसित सम्बन्धित नै परेको छ। त्यसो भएको हुनाले सूचनाको हकको सन्दर्भमा हामी सबै संवेदनशील हुनुपर्छ। सूचना नदिएको कारणले सूचना दिए भनेर चाहिँ पुनरावेदन पर्यो भने राष्ट्रिय सूचना आयोगले आदेश पनि गर्न सक्छ। त्यो आदेशको पालना गरेन भने सजाय पनि गर्न सक्छ। विभिन्न चाहिँ अहिलेसम्म 32 जना व्यक्तिहरूलाई अब सार्वजनिक निकायका चाहिँ प्रमुखहरूलाई चाहिँ कारवाही गरेको अनि जरिवाना गरेको अवस्था पनि छ। अब कति सजाय हुन्छ, सजाय त 1 रुपियाँ पनि त्यत्तिकै महत्त्वपूर्ण हो, त्यसले चाहिँ मान्छेको करियरलाई पनि असर गर्छ होइन। र सूचनाको कानुन अन्तर्गत 1000देखि 25,000सम्म सजाय हुने व्यवस्था छ र 25,000सम्म सजाय गर्न सक्छ। राष्ट्रिय सूचना आयोगले आवश्यकता हेरेर 5,000, 10,000, 1,000, 25,000सम्म गर्न सक्छ। अर्कोतिर सूचना माग्नेले पनि सूचना जुन प्रयोजनलाई मागेको त्यो प्रयोजनमा प्रयोग गर्नुपर्छ। गरेन भने पनि उसलाई पनि 5,000देखि 25,000सम्म चाहिँ सजायको व्यवस्था सूचनाको हक सम्बन्धी ऐनले गरेको छ। त्यसो भएर सूचना लिने, सूचना लिएर त्यसलाई मिसयुज गर्ने काम पनि गर्नु हुँदैन। जुन प्रयोजनलाई मागियो त्यही प्रयोजनमा प्रयोग गर्नुपर्छ। त्यसो भएको हुनाले सूचना नदिनेलाई पनि कारवाही छ, सूचना मागेर लिने र त्यसलाई चाहिँ मिसयुज गर्नेलाई पनि कारवाही छ। अब कतिपय ठाउँमा हामीले जिल्लास्थित कार्यक्रम गर्दा, स्थानीय स्थित कार्यक्रमहरू गर्दाखेरि हामीलाई विभिन्न क्वेसन आउँछ, यो बार्गेनिङको रूपमा पनि सूचना माग गरिन्छ भनेर हो। कतिपयले चाहिँ गलत त्यसलाई चाहिँ प्रयोग गर्ने हिसाबले पनि सूचना माग्ने दुःख दिने पनि छ। अब 5 वर्ष स्थानीय तह स्थापना भएदेखि अहिलेसम्म गरेका विभिन्न बिल भरपाई निर्णयहरू, खर्च गरेका सबै भरपाईहरू के के भयो त्यो सबै सूचनाले भनेर पनि माग्ने अवस्था पनि सिर्जना भएको छ, मागिरहेको अवस्था छ। वास्तवमा सूचना भनेको टिपिकल ठ्याक्क चाहिँ एउटा विशेष किसिमको स्पेसल किसिमको सूचना मागिदिए भने दिनेलाई पनि सजिलो, लिनेलाई पनि प्रयोजनयुक्त हुन्छ।
तर 5 वर्षको मागिदिने, त्यो आधारमा चाहिँ कुनै थेसिसै लेख्ने अथवा केही अन्य विभिन्न उद्देश्यले मागेर चाहिँ दुःख दिने पनि नियत हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ स्थानीय सरकार, विभिन्न सार्वजनिक निकायहरूलाई के भनिरहेका छौँ भने कमसेकम 10 पेज चाहिँ फ्री दिनुपर्छ भन्ने छ, निःशुल्क दिनुपर्छ भन्ने छ। 10 पेज तपाईँले चाहिँ जे जे हो मागेको दिइहाल्नुहोस्। त्यसभन्दा बढी चाहिँ जति छ सूचना तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। 200 पेज, 2000 पेज, 5000 पेज पनि हुनसक्छ 5 वर्षको सबैले भन्दा। त्यो माग्यो भने 5000 पेज माग्दाखेरि 5 रुपियाँका दरले यति रकम हुँदो रहेछ, त्यो रकम जम्मा गर्नुहोस् र म सूचना दिन्छु भन्न पनि पाउनुहुन्छ है, तपाईँहरूलाई भनिरहेको छ। किनभने दुःख दिने नियत के हो भने तपाईँले पनि पहिला पैसा लिने नियत पनि राख्न पर्यो। कतिपय ठाउँमा चाहिँ सूचना मागेको छ, फोटोकपी गरेर चाँजका चाँज राखेको छ, सूचना लिनै आउँदैन, फ्री पाए मात्रै लिने, नभए चाहिँ पैसा दिएर नलिने पनि संस्कार छ। त्यसो भएको हुनाले त्यो बट्याइ पनि गर्नुपर्छ है भनेर पनि हामीले चाहिँ कतिपय यस्ता चाहिँ कार्यक्रमहरूमा भन्ने गरेका छौँ। त्यसो भएको हुनाले सूचना दिँदैन, दिन पाइँदैन भन्ने होइन। अहिले जस्तै तपाईँको अर्थमा पनि एउटा नागरिकले सूचनाको हक अन्तर्गत गएर सिटिसी फुटेज मागेको अवस्था छ। भोलि त्यो पनि प्रक्रियामा आउँदै गऱ्यो भने सूचना दिन्न भन्न पाइँदै पाइँदैन। त्यो कारबाहीको दायरामा सबै चाहिँ आउँछ। विभिन्न सचिवज्यूहरू पनि कारबाहीमा पर्नु भएको छ, विभिन्न प्रशासकीय प्रमुख पनि कारबाहीमा पर्नु भएको छ, उहाँहरूलाई पनि जरिमाना भएको अवस्था छ। भने कानुन चाहिँ त्यो सानोदेखि ठुलो भन्ने हुँदैन, कानुन सबैलाई बराबर रूपमा लागू हुन्छ र हरेक सूचना नागरिकले चाहिँ पाउनुपर्छ, दिनुपर्छ भन्ने नै हो। यो आजको अन्तरक्रिया कार्यक्रमले पनि यो कुराहरूमा चाहिँ बढी महत्त्व राख्छ। मैले सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने यहाँ स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ, तपाईँहरूले गर्ने हरेक कार्यक्रममा पनि सूचनाको हकको कहीँ न कहीँ जोडेर नागरिकलाई सुसूचित बनाउनुहोस्। एउटा राष्ट्रिय सूचना आयोगले मात्रै गरेर पनि सम्भव होइन, स्थानीय सरकारले गरेर मात्रै पनि सम्भव होइन। तपाईँ हामी सबै मिलेर चाहिँ गरियो भने नागरिकले सूचना माग्ने संस्कारको विकास भयो भने सूचना दिने संस्कारको पनि विकास हुन्छ। र हामीले कुनै जे जे कामहरू गर्छौँ स्वतः 3 महिनामा त प्रकाशन गर्नै पर्छ, नगरे पनि तपाईँलाई चाहिँ कारवाही हुन्छ। फेरि 3 महिनामा स्वतः प्रकाशन गर्नुपर्छ, राष्ट्रिय सूचना आयोगमा पनि त्यो जानकारी दिनुपर्छ। एउटा स्वतः प्रकाशनको 20 बुँदे टेम्प्लेट पनि बनाएर राष्ट्रिय सूचना आयोगले राखेको छ। तपाईँले एकचोटि त्यो भर्नुभयो भने अर्कोचोटि जे जे काम मात्रै चेन्ज भएको हुन्छ त्यति मात्रै भरे हुन्छ। त्यसो भएर 3-3 महिनामा स्वतः प्रकाशन अनिवार्य रूपमा गर्नुपर्छ भनेको छ, त्यो नगरे पनि कारवाही हुन्छ। त्यसो भएर त्यस्ता केही अधिकारहरू हामीले प्रमुख जिल्ला अधिकारीलाई पनि हस्तान्तरण गरेका छौँ, प्रत्यार्जन गरिएको छ। त्यो स्वतः प्रकाशन भयो भएन, सूचना अधिकारी तोकियो तोकिएन, सूचना मागेको सूचना कति दियो र कति दिन बाँकी छ त्यो राखे राखेन भन्ने कुराहरू पनि चाहिँ हेर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई पनि छ। त्यसो भएको हुनाले तपाईँ हामी सबै मिलेर नागरिकलाई, तपाईँ हामीलाई पनि हो, मैले तपाईँहरूलाई एउटा कुरा भन्छु, न्यायालयमा न्यायाधीशहरूले पनि सूचना मागेको अवस्था छ आफ्नो बारेमा, विभिन्न चाहिँ टिचरहरूले पनि सूचना मागेको अवस्था छ, कर्मचारीहरूले पनि आफूलाई चाहिने सूचना मागेको अवस्था छ। तपाईँ हामी नागरिक आज चाहिँ सार्वजनिक एउटा निकायमा हामी बसिरहेछौँ, सूचना दिन हामी आनाकानी गर्छौँ। भोलि एउटा हाम्रो नागरिकको हिसाबले तपाईँले पनि अर्को ठाउँका सूचना माग्नुपर्ने अवस्था हुन्छ, त्यो बेला हेर्नुहोस् त। त्यसो भएको हुनाले कसैले पनि सूचना लुकाउने, सूचना नदिने कुरो हुँदैन। सरकारले वैधता पाउने सूचनाको हकबाटै हो, सूचनाको हकको कार्यान्वयनबाटै हो। त्यसो भएर सूचनाको हक कार्यान्वयनमा तपाईँ हामी सबै सजग हुनुपर्छ। सूचना माग्ने कुरा पनि हामी अगाडि बढ्नुपर्छ र सूचना दिने कुरा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ राष्ट्रिय सूचना आयोगको तर्फबाट मलाई पनि आमन्त्रण गर्नुभएको हुनाले यो कार्यक्रममा केही बोल्ने अवसर पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनका कार्यक्रमहरूमा पनि मैले भनिरहेको छु, स्थानीय सरकारहरूले पनि कार्यक्रम गर्दाखेरि राष्ट्रिय सूचना आयोगमा यो कमसेकम प्रस्तुतिको लागि भनेर एउटा चाहिँ जानकारी दिनुहोस्, पठाइदिनुहोस्, हामी आएर पनि क्लास लिन्छौँ। त्यसो भएको हुनाले चाहिँ त्यो पनि सहज हुन्छ। मैले मध्यपुर सिटीको मेयर साहबलाई पनि भनेको छु, कार्यक्रम राख्नुहोस्, हामीलाई आमन्त्रण गर्नुहोस्, हामीले क्लास ल्याउँला। तर दिनभरि पनि चाहिँदैन। वास्तवमा त्यसलाई चाहिँ हामीले दिएको आधारमा यहाँहरूले पनि बुझेर आफ्ना सबै निकायहरूलाई दिन सक्नुहुन्छ। 2-3 घन्टाको समयमा पुरा चाहिँ कार्यक्रम हामीले गरिदिन सक्छौँ। त्यसो भएर यहाँहरूले हामीलाई केही दिनु पनि पर्दैन। हामी राष्ट्रिय सूचना आयोगको तर्फले नै आउँछौँ, तर आफ्नो चाहिँ निकायहरूको सबैलाई जम्मा गरिदिएर मात्रै बोलाउँदाखेरि पनि भइहाल्छ भन्ने भनाइका साथ मलाई यहाँ आमन्त्रण गरेर बोल्ने अवसर पनि दिनुभएकोमा पत्रकार महासङ्घलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।